मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो। तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेको फोटो आइहाल्छ। तपाईहरूले पनि देख्नुभयो होला, तपाईहरूले पनि सुन्नुभयो होला। मलाई रुगा लागेको थियो, अहिले पनि राम्रै निको भइसकेको छैन। र एन्टिबायोटिक खाँदाखेरि अलिक विक पनि बनाएको छ, कमजोर बनाएको छ। कुरा त्यति हो, जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन। त्यतापट्टि म अहिले गइरहन चाहन्न। नेपाल विकासको क्रममा अगाडि बढिरहेको छ। दुर्लभजीले भनेको कुराहरू राम्रै छ, तर एउटा कुरा चाहिँ म अलिकति ध्यान दिनुपर्छ भन्ने ठान्छु। जुन प्रणाली भए पनि विकास उस्तै हो होइन। पञ्चायत हुनु र प्रजातन्त्र हुनुमा फरक छ। प्रजातन्त्रका लागि ज्यान दिएर जेल नेल खटेर अथवा निर्वासनमा बसेर किन प्रजातन्त्रका लागि त्यत्रो लडाइँ गर्नु पर्यो? बीपी कोइरालाहरू किन लड्नु पर्यो? काममा यति ढिलो हुन्छ कि कमसेकम 6 महिना त खरिद ऐनले ढिलो गरिदिन्छ, अनि अर्को वर्ष लाग्ने बेला भइसक्छ, काम टल्छ। यस अप्ठ्यारोलाई सजिलो बनाउनका लागि पनि हामी तुरुन्त यसै अधिवेशनमा ऐन ल्याउँदैछौँ। तसर्थ यो नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर किन सरकार बनाएको भन्दा स्थिरता स्थायित्वको लागि म फेरि दोहोऱ्याउँछु, यसले देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउनका लागि। संविधान पनि हामी संशोधन गर्छौँ, तर कति बेर भन्न सकिँदैन, किनभने सहमति भए तुरुन्त पनि हुनसक्छ, सहमति भएन भने अलिक समय लाग्न पनि सक्छ। तसर्थ हामी सहमतिको पक्षमा छौँ, सहमतिका साथ अगाडि बढौँ भन्ने पक्षमा छौँ, सहमतिको खोजीको पक्षमा छौँ। हामी शान्ति प्रक्रियालाई सकेसम्म छिटो अगाडि बढाउने र टुङ्ग्याउने पक्षमा छौँ। र यसमा दुईटा प्रयासहरू अस्ति अनावश्यक ढङ्गले असफल भए, अब असफल हुन दिनु हुँदैन भन्ने मेरो विचार छ र असफल नबनाऊ भनेर म सबै पक्षलाई सरकारको तर्फबाट आग्रह पनि गर्न चाहन्छु। धेरै कुरा भन्दिनँ। यो ठाउँमा प्रशासकीय भवन बनेको छ, यसले तपाईँहरूलाई थप सुविधा छिटोभन्दा छिटो उपलब्ध गराउने, प्रभावकारी ढङ्गले उपलब्ध गराउने, तपाईँहरूलाई विकासका काममा मार्गदर्शन गर्नेदेखि लिएर नगरको विकासका लागि एउटा नमुना नगरको रूपमा यो हुनेछ र बालमैत्री नगरको रूपमा यसले आगामी 2 वर्षभित्र बालमैत्री नगरको रूपमा आफूलाई विकास गर्ने भनेको छ र मैले त्यो विश्वास लिएको छु। बालमैत्री नगर बनाउनका लागि, बच्चा बच्ची बालमैत्री बनाउनका लागि पहिलो कुरा बच्चा बच्चीलाई थप्पड लाउन आमाहरूले पनि छोडिदेऊ। झनक्क रिस उठ्यो प्याट्ट लगाइदिइहाल्नुहुन्छ अरे क्या आमाहरूले। भन्न चाहिँ भन्नुहुन्न, तर घरमा थाहा हुन्छ क्या, यसो रिस उठ्यो ठ्याम्म लगाइदिइहाल्ने। आमाहरूले पनि नलाऊ, अरूले त्यति लाउँदैन बच्चालाई जति आमाले। माया त गर्नै परेको गरिहाल्छन्, अब आमाले जति माया कसले गर्छ। माया गर्दा गर्दै पनि फेरि एकछिन रुवायो अनि फेरि सुमसुम्यायो फुलफुल्यायो। त्यो नगरेर बच्चालाई चाहिँ नरौँ, रुवाउने बाटैतिर नलागौँ, बच्चा बच्चीलाई माया गरौँ। सबभन्दा बाल मैत्री घरबाट सुरु गरौँ अनि सबैतिर बाल मैत्री बनाउँदै जाउँ। विद्यालय बाल मैत्री, अस्पताल बाल मैत्री, समाज बाल मैत्री। बच्चा बच्ची देख्दाखेरि माया नलाग्ने मान्छे कस्तो हुन्छ होला म छक्क लाग्छ, तर त्यस्ता पनि मान्छे हुन चाहिँ हुन्छन् है कोही कोही। त्यसर्थ बाल मैत्री बनाउने कुरो धेरै महत्त्वपूर्ण कुरा छ। यसमा तपाईँहरूलाई सफलता प्राप्त होस्, यसमा शिक्षा त्यसै गरी होस्। यही कुरा आग्रह गर्दै तपाईँहरूलाई बधाई भन्दै, तपाईँहरूलाई शुभकामना भन्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो। म खास आउने अवस्था र मुडमा पनि थिइनँ, तर अलिक अगाडिदेखि मैले आउँछु भनिहालेँ, यसो अनुहार त कमसेकम देखाएर आउँ भनेको, फेरि केही मिनट, यसो एक दुई मिनट मङ्गलम भगवान विष्णु भन्नु भएको थियो साथीहरूले, भन्दा भन्दै दुई चारवटा कुरा आए।